तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक पेरिस डाँडामा सम्पन्न। सोमबार बिहान 8 बजे बसेको केन्द्रको स्थायी कमिटी बैठकले समसामयिक राजनैतिक घटनाक्रमसँगै राष्ट्रिय सम्मेलनको तयारीको विषयमा समेत छलफल भएको जानकारी। दशैं सकिएसँगै देशभर पार्टीको गतिविधि चलायमान बनाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले देशभरका सबै ओडाहरूमा एकैसाथ अधिवेशन आयोजना गर्ने, यसका लागि सबै जिल्ला कमिटीका बैठकहरू बस्ने। मालदिप्समा आयोजना भएको साफ फुटबल उपविजेता बनेको टोली सोमबार स्वदेश फर्किए लगत्तै युवा तथा खेलकुद मन्त्रीले साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरे स्वागत। नेकपा एमाले पार्टीको वडा कमिटीहरूको अधिवेशन यही कार्तिक 6 गते गर्ने भयो। देशैभरका वडाहरूमा एकै दिन अधिवेशन गर्ने पार्टीले जनायो। हाल देशभर 6743 वडा रहेका छन्। गृहमन्त्री बालकृष्ण खाँड सोमबार गृह जिल्ला रूपन्देही पुगे। खाँड स्वर्गीय काङ्ग्रेस नेता प्रेम खरेलको शोक सभामा सहभागी हुन तिलोत्तमा पुगेको काङ्ग्रेस रूपन्देहीका सभापति अब्दुल रज्जाकले दिए जानकारी। सीमा क्षेत्र नजिकको पुलमा पर्साको ठोरी गाउँपालिकाका युवाहरूले नेपाली झण्डा फहराए। नेपालको पहिचान दिँदै ठोरीको पर्यटन प्रवर्धनका लागि ठुटे खोला पुलको दायाँ बायाँ राष्ट्रिय झण्डा राखेको खबर प्राप्त। सङ्खुवासभाको चिचिला गाउँपालिका 3 केराबारीमा हिजो बेलुका गाडी दुर्घटना हुँदा गम्भीर घाइते भएका दुईजनाको उपचारको क्रममा आज बिहान मृत्यु। मृत्यु हुनेमा गाडी चालक भारतीय नागरिक 35 वर्षीय श्याम झा र गाडीमा सवार 40 वर्षीय श्रीनिवास सिंह। डोटी र डडेलधुरा आसपासका क्षेत्रमा भारी वर्षा। रङ्गुन नदी तथा अरू ससाना नदीमा बाढी आउन सक्ने भएकाले सचेत रहन बाढी पूर्वानुमान महाशाखाले गर्यो आग्रह। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा अहिले पनि वर्षा जारी। नेपाली सेनाका दुई मध्ये एक रथी ईश्वर हमालले अवकाश पाएपछि रिक्त पदमा वरिष्ठतम उपरथी सरोज प्रताप राणाको नाम सिफारिस। संयुक्त राष्ट्रसङ्घको फोर्स कमान्डरका रूपमा कार्यरत हमाल 56 वर्षीय उमेर हदका कारण असोज 25 गते अनिवार्य अवकाश पाएका हुन्। तेह्रथुम जिल्लाको छथर गाउँपालिकामा पति र पत्नी बीच विवादपछि कुटाकुट हुँदा पतिको मृत्यु भएको छ भने पत्नी गम्भीर घाइते। छथर गाउँपालिका 3 पञ्चकन्या ज्यामिरेमा आइतबार साँझ घरायसी विवादपछि पत्नीको लौरो प्रहारबाट 54 वर्षीय गोविन्द लिम्बूको मृत्यु भएको इलाका प्रहरी चौकी बसन्तपुरका प्रहरी निरीक्षक रामप्रसाद श्रेष्ठले दिए जानकारी। नुवाकोटमा बस दुर्घटना हुँदा 30 जना भन्दा बढी घाइते। किस्पाङ गाउँपालिका 5 स्थित माने गाउँ भन्ने ठाउँमा बा 4 ख 5762 नम्बरको बस दुर्घटना हुँदा 30 जना भन्दा बढी घाइते भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी प्रवक्ता हरिबहादुर ओलीले दिए जानकारी। वैदेशिक रोजगारीका सिलसिलामा मलेसियामा रहेका बडिला सैनिक गाउँपालिका 5 बिना बस्तीका 42 वर्षीय धनञ्जय जोशीको मृत्यु। ब्लड क्यान्सरबाट पीडित जोशीको आइतबार राति उपचारको क्रममा मृत्यु भएको मृतकका आफन्त हरि जोशीले दिए जानकारी। बडा दशैं सकिएसँगै आज नेपाल सुनचाँदी व्यवसाय महासंघले सुनको मूल्य पनि गर्यो सार्वजनिक। गत सोमबार अर्थात् असोज 25 गते प्रति तोला 90,600 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज प्रति तोला 91,300 रुपियाँमा कारोबार हुने। भारतको दक्षिणी राज्य केरलामा लगातार वर्षा र बाढीका कारण कम्तीमा 27 जनाको मृत्यु, 8 जना बेपत्ता। भारतीय सञ्चार माध्यमका अनुसार मृतकमा 5 जना बालबालिका, मृतकको संख्या बढ्न सक्ने आशंका। दार्चुलामा विदेशी मुद्रा र स्रोत नखुलेको रकमसहित प्रहरीले एकजनालाई गर्यो पक्राउ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले महाकाली नगरपालिकाको बाङ्गाबगर क्षेत्रबाट दार्चुलाको दुहु गाउँपालिका 1 पिपल चौरी बस्ने 30 वर्षीय तेजबहादुर बमलाई पक्राउ गरेको हो। उनलाई असोज 29 गते पक्राउ गरेको प्रहरीले दियो जानकारी। बङ्गलादेशका गृहमन्त्रीले दुर्गा पूजा पण्डालहरूमा भएको आक्रमण पूर्व नियोजित भएको र त्यसको तयारी लामो समयदेखि गरिएको बतायो। देशमा साम्प्रदायिक सद्भाव भत्काउनका लागि यसो गरिएको उनको भनाई। जङ्गली हात्तीलाई थापेको विद्युतीय तारको करेन्ट लागेर झापामा एक महिलाको मृत्यु। मृत्यु हुनेमा भद्रपुर नगरपालिका वार्ड नम्बर 10 केन्द्र मोड बस्ने शिव पौरियाको श्रीमती वर्ष 54 की कल्पना राई पौरिया रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनायो।
दाङको तुलसीपुर क्षेत्रमा कार्यरत 3 जना सादा पोसाकका प्रहरीको काज सरुवा। उनीहरूलाई दैलेख, जाजरकोट र सुर्खेतमा काज सरुवा गरिएको जिल्लाको उच्च प्रहरी स्रोतले दियो जानकारी। बलिउड अभिनेता शाहरुख खान लागु पदार्थ सेवनको मुद्दा परी अहिले पनि जेलमा। उनले सेवन गरेको लागु पदार्थको कनेक्सन बिहारको मोतिहारीसँग जोडिएको पाइएपछि नार्कोटिक्स कन्ट्रोल ब्युरोको एक टोली मोतिहारी पुग्यो। रसियन चलचित्र च्यालेन्ज अन्तरिक्षमा चलचित्र छायाङ्कन गर्ने पहिलो चलचित्र बन्यो। 12 दिन अन्तरिक्षमा बसेर 40 मिनेटको चलचित्र छायाङ्कन गरेर चलचित्रका निर्देशक तथा कलाकार लगायत टिम पृथ्वीमा सुरक्षित फर्किन सफल। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणलाई भेट्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नर्विक अस्पतालमा पुगे। स्वास्थ्यमा समस्या देखिएपछि वैद्य आइतबार थापाथली स्थित नर्विक अस्पतालमा भर्ना। बागमती प्रदेश सरकारले बढाएको सार्वजनिक सवारी साधनको भाडा आजदेखि लागू। जस अनुसार अब काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात चढ्न साथ 18 रुपियाँ भाडा तिर्नु पर्ने। यो भाडा दर 5 किलोमिटरसम्म लागू हुने। अरुण खोला नजिक यात्रुवाहक बस अनियन्त्रित भएर पल्टिँदा 40 जना घाइते। जिल्ला प्रहरी कार्यालयका अनुसार त्रिवेणीबाट काठमाडौँ हिँडेको लु 1 ख 9476 नम्बरको बस सोमबार बिहान अरुण खोला दुम्कीबासी बीचको जङ्गलमा पल्टिएको। जिल्ला अस्पताल गाईघाटमा जडान गरिएको भेन्टिलेटर जनशक्ति अभावमा 15 महिनादेखि थन्किँदै। पहिलो कोभिडकै बिरामीलाई लक्षित गरी प्रदेश सरकारको सहयोगमा 15 महिना अघि जिल्ला अस्पताल गाईघाट उदयपुरमा जडान गरिएको दुईवटा भेन्टिलेटर बेड जनशक्ति अभावमा प्रयोग हुन नपाएपछि माकुराको जालो लागेको जानकारी। र नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले पार्टीको आन्तरिक निर्वाचनको सन्दर्भमा एक अर्कालाई गाली गलौज र सत्तो शराब गर्ने साथीहरूले महाधिवेशनको भोलिपल्ट पनि पार्टी चाहिन्छ भन्ने बिर्सेको लगाए आरोप। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।